काठमाडौँ महानगरमा शक्तिको भिडन्त, बालेन एकातिर, कार्यपालिका अर्कोतिर, पाण्डेको बलिदानी, गुरागाईको इन्काउन्टर हो। दर्शकबिन, यति बेला काठमाडौँ महानगर अहिले प्रशासनिक द्वन्द्वको भुमरीमा होमिएको छ, जहाँ मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको शक्ति सङ्घर्ष चरम सीमा नागेको छ। यो सामान्य तानातान होइन दर्शकबिन, यो सत्ताभित्रको शुद्ध युद्ध हो। 6 महिनासम्म अनुहार समेत नभेटेका दुई प्रमुख पात्र बालेन र गुरागाई अब सार्वजनिक रूपमा एकअर्काको अस्तित्व स्वीकार गर्न समेत राजी छैनन्। बालेनले हेपे, गुरागाईले ठेले। काठमाडौँ टावर प्रकरणपछि विवादमा बसेका गुरागाई 103 दिनपछि फर्किए, तर फर्किएर उनले पहिलो झडप नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग गरे, त्यो पनि बालेनकै भरपर्दो मानिएका अधिकृतमाथि सिधा प्रहार। दर्शक, पाण्डेले गुरागाईको कार्यकक्ष प्रवेश रोके, गुरागाईले अपमान माने अनि खेल सुरु भयो। नगर प्रहरी ऐनको दफा 39 प्रयोग गर्दै गुरागाईले पाण्डेलाई निलम्बन गरे सिधा 6 महिनाको लागि। यो निर्णय बालेनको मुठीबाट आफ्नो मान्छे खोसिएको सङ्केत भएको छ त्यति बेला र उनका विरुद्धमा बालेन समर्थक युवाहरू आक्रोशित छन्। दर्शक, बालेन साइलेन्ट मोडमा, कार्यपालिका वार मोडमा, राजनीतिक चक्र घुमेको छ। 42 सदस्यीय कार्यपालिकामा उपमेयर डङ्गोल सहित 40 जना गुरागाईको पक्षमा उभिएका छन्। बालेनसँग उभिएका छन् केवल वडाध्यक्ष रजनी श्रेष्ठ, ऊ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी। दर्शक, यो संख्या मात्र होइन, शक्ति सन्तुलन नै गुरागाईको पक्षमा पल्टिएको देखिन्छ। बालेन कार्यपालिका बैठक नै नबोलाएर डिफेन्समा बसेका छन्। दर्शक, राजुनाथ पाण्डे बालेनका विश्वास पात्र थिए। माथिको आदेश भन्दै उनले गुरागाईको कार्यकक्ष रोकेका थिए, तर त्यो कदम उनीमाथि भारी परेको छ। यति बेला गुरागाईले अनुशासनहीन, अमर्यादित, मिडियामा अनाधिकृत बोल्ने भनेर 7 बुँदे स्पष्टीकरण मागेका छन्। पाण्डेले जवाब दिए, तर गुरागाई चित्त बुझेनन् अनि आए निलम्बनको फैसलामा। दर्शक, अब उनी साइडलाइनमा छन्, मौन छन्। मैले भन्दा जनता जान्छन् भनेर चुप बसेका पाण्डेको मौनता बालेनको लागि झन् गम्भीर सङ्केत बन्न थालेको छ। बालेनको प्रतिशोध, समितिका संयोजकहरू हटाइए। दर्शक, बालेनले कार्यपालिका संयोजकका जिम्मेवारी खोसे। चारटै समितिका नबुझे झैँ लागे पनि यो सिधै गुरागाईप्रति असन्तुष्टिको सङ्केत थियो। सूचना प्रविधि, सुशासन, सम्पदा, विधायन सबै समितिमा नयाँ नाम दिए, तर बहिष्कार मात्रै भयो। कार्यपालिका सदस्यहरूले स्वीकार गरेनन्, यो स्पष्ट थियो। बालेन राजनीतिक रूपमा एक्लिँदै गएका छन्। अन्तिम प्रहार कार्यपालिका र नगरसभा बैठकको मागमा डेरलकल चिर्न उपमेयर सहितका 41 कार्यपालिका सदस्यले बालेनलाई पत्र लेखे, बैठक बोलाउ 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 भन्दै। 14 जेठमा 150 जनप्रतिनिधिको अनौपचारिक बैठकसम्म बस्यो। नगरसभा र कार्यपालिका बैठक नबोलाउँदासम्म काम ठप्प, योजना अवरुद्ध, नीति रोकिएको भन्दै ती सबैले मेयर बालेनमाथि दबाव मात्र बढाए दर्शकबिन। तर बालेन अझै मौन छन्, केही बोलेका छैनन्। अब के गर्छन् बालेन भन्ने प्रश्नमाथि आँखा गडगडाइएको छ दर्शकबिन। यति बेला बालेनले गुरागाईलाई कार्यालय प्रमुख नै स्वीकार नगरेको प्रश्न भइसकेको छ, तर बहुमतले उनलाई साथ दिएको छ। अब बालेन या त संवादमा फर्कनु पर्ने भएको छ या त विद्रोहमा हो। दर्शकबिन, महानगरका एक वडाध्यक्षले खुलेर भने, यदि प्रमुख प्रशासकीय अधिकृतलाई नै नमान्ने हो भने अनि कार्यपालिका नै नचलाउने हो भने तपाईँ चाहेर कति समय महानगर अडाउनुहुन्छ मेयरज्यू भनेर उक्त वडाध्यक्षले बालेनलाई भनेका छन्। दर्शकबिन, काठमाडौँ महानगर अब दुई गुटको भिडन्तमा प्रवेश गरिसकेको छ। बालेन विरुद्ध सम्पूर्ण कार्यपालिका, पाण्डेको बलिदान, गुरागाईको प्रतिशोध र बालेनको मौनता अबको राजनीति अझै खतरनाक मोडमा जान सङ्केत दिएको छ। यदि यथास्थितिमा कुनै परिवर्तन आएन भने बालेनको एकल शासनको सपना बहुमतको संस्थागत विद्रोहले भत्काउने सम्भावना पनि प्रबल बन्दै गएको छ। तर यही बेला बालेनले यदि आफ्ना समर्थक र युद्ध आफ्ना समर्थकहरूलाई डाके भने काठमाडौँ महानगरमा ठुलो विद्रोह र लडाइँ पनि हुन सक्ने सम्भावना देखिँदै गएको छ। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नभुल्नुहोला। नमस्कार।